अन्डर-20 महिला च्याम्पियनसिपमा नेपालले लगातार श्रीलंकामाथि शानदार जित हासिल गर्दै उपाधि जित्ने सम्भावनालाई बलियो बनाएको छ। बिहिबार बंगलादेशको ढाका स्थित वसुन्धरा स्पोर्ट्स मैदानमा भएको खेलमा नेपालले श्रीलंकालाई 7-0 को फराकिलो अन्तरले पाखा लगाएको हो। पहिलो हाफमा 4-0 ले अग्रता बनाएको नेपालले दोस्रो हाफमा थप 3 गोल थप्यो। नेपालको जितमा कुसुम खतिवडा र समीक्षा मगरले समान 2 गोल गरे। पूर्णिमा राणा, सरिता कुमारी र बिर्सना चौधरीले समान 1 गोल गरे। लिग चरणको पहिलो खेलमा नेपालले श्रीलंकामाथि 7-0 को जित दर्ता गरेको थियो। च्याम्पियनसिपमा लगातार चौथो हार भोग्दै उपाधि दौडबाट बाहिरिसकेको श्रीलंकाले 4 खेलमा 26 गोल खाँदा 1 गोल मात्र फर्काएको छ। च्याम्पियनसिपमा नेपाली टोली घरेलु टोली बंगलादेशसँग 3-2 ले पराजित भएको थियो। भुटानलाई भने 6-1 ले पाखा लगाएको थियो। च्याम्पियनसिपमा नेपालले अब शनिबार भुटानसँग खेल्नेछ। अन्तिम खेलमा बंगलादेशसँग खेल्ने तालिका छ। नेपालले पहिलो खेलमा भुटानलाई 6-1 ले हराएको थियो। दोस्रो खेलमा नेपाल बंगलादेशसँग 3-2 ले पराजित भयो। तेस्रो खेलमा श्रीलंकालाई नै 7-0 ले पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, बंगलादेश, भुटान र श्रीलंका गरी 4वटा देश सहभागी छन्। जितपछि नेपाल 4 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको बंगलादेश 3 खेलमा अपराजित रहेर 9 अङ्कका साथ गोल अन्तरमा पछाडि रहेर हाल दोस्रोमा छ। बंगलादेशले बेलुका भुटानसँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा हरेक टोलीले एक अर्कासँग 2-2 पटक प्रतिस्पर्धा गर्नेछन्। लिग चरणमा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ।